रन्जित, आइसक्रिम हालिदेऊ त। जामा लाउने नभए हातैले पक्क पुक्क परेर खान्छु माछालाई। धेरै फेन्सी पनि हुनु हुँदैन है, कहिले कहिले त्यसै गर्नुपर्छ। ल आएर ल चेस गरौँ। हेर्न यो बाहुन त साला रोहनजीले पर्खिरहेछ अघिदेखि। अब यो वर्ल्डलिङ्कको गल्ती हो कि के हो थाहा छैन। लिटरली म चाहिँ राउटरकै छेउमा बसिरहेको छु अहिले चाहिँ। Hello, what's up, welcome back to my another vlog. सबैको गुड मर्निङ भएर सुरु भयो होला दिन। मेरो चाहिँ गुड मर्निङ भएन, किनकि मैले चाहिँ हिजो राति सुत्ने बेलामा अपलोड गरेर सुतेको भिडियो अहिलेसम्म पनि अपलोड भएर रहेन रहेछ क्या। अनि हिजो दिउँसो पनि सर्ट भिडियो अपलोड गर्दा पनि त्यस्तै खाले सिचुएसन आएको थियो क्या, जहाँ चाहिँ भिडियो नै अपलोड नहुने क्या। अनि यो वर्ल्डलिङ्कले किन यति साह्रो दुःख दिएको हो कि नि थाहा छैन। म त हिजो त केही भयो होला भनेर मैले डेटाबाट गरेँ, तर आज पनि ट्राई गरेको, त्यस्तै छ। वर्ल्डलिङ्कको यो अपलोड स्पिडै के भएको हो कि। सो अहिले चाहिँ म कम्प्लेन गर्न गइरहेको छु। त्यो उहाँको नम्बर हो, यहाँको नम्बर त थियो, तर कति यार क्युमा राख्ने रहेछ क्या। वर्ल्डलिङ्कले चाहिँ क्युमा राख्ने रहेछ अनि काटिदिन्छ पैसा मलाई। खोइ के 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 ए वान डायल गर्नुहोस् इङ्ग्लिसको लागि, खोइ के को लागि टू भन्दै यताउता, टू त भनेन तर वान डायल गर्नुहोस् अनि के भन्दै भरे त फोन अब क्युमा 16मा क्यु हुनुहुन्छ भन्छ। अनि त्यत्रो बेर अन गर भन्दा पैसा त भयो सय भएभरको जति सबै नै काटिदिने रहेछ। अनि त्यही काटिदिएको र पनि 1 कि 2 रुपियाँ त अघि काटिदिइसकेको थियो। सो म चाहिँ अहिले अफिसै जान लागेको। अनि यसरी भिडियो अपलोड गर्दा 2 दिनसम्म पनि अपलोड गरेन भन्दा ओभर गिदी हुन्छ। अब रिस उठेर पनि के गर्नु के कसो, म उता गएर बुझ्छु, हेरौँ के भन्दो रहेछ। मेन राउटर चाहिँ मुनिको फ्लोरमा छ नि त, अनि यो माथि चाहिँ पुग्दैन होला भनेर खोइ यो के अरे यो जोडेपछि चाहिँ त्यस्तो केही हुँदैन, स्लो हुँदैन भन्दै थियो, तर स्लो चाहिँ भएको छैन, तर अपलोड स्पिडले चाहिँ ओभर गिदी हानेर हानिरहेछ क्या। त्यही भएर अब यसलाई चाहिँ कम्प्लेन नगरी हुँदैन कि, किनकि अब मैले यार हिजो राति भिडियो अपलोडमा छोडिदिएको, बिहान त अपलोड भयो होला भनेर सोचेको, भिडियो नै अपलोड भएको रहेन रहेछ। अनि यसरी त ओभर गिदी हुन्छ नि त है। झन् रेगुलर भिडियो हाल्न खोजेको, अब भिडियो नै अपलोड भइदिँदैन, अनि के गर्नु त? अनि यसमा त अब कसको गल्ती भन्नु, यो वर्ल्डलिङ्ककै हो नि होइन। त्यही भएर अहिले चाहिँ गएको म कम्प्लेन गर्नु। यो चाहिँ डिम्याक्स हो, अनि यहाँ डिम्याक्सभित्र चाहिँ छ कुन सेकेन्ड फ्लोर कि सेकेन्ड फ्लोरमा रहेछ वर्ल्डलिङ्क। अब त्यहाँ जान्छु अनि कुरा गरौँ के भन्दो रहेछ हेरौँ। ल मैले चाहिँ कम्प्लेनहरू चाहिँ गरेँ, कम्प्लेन गर्दा अपडेट सपडेट गरिदिएको छु, के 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 हुन्छ होला गएर ट्राई गर्नु भन्दै थियो। सो अब चाहिँ घर जाने, हेरौँ के कसो चाहिँ इम्प्रुभ भएको छ भने चाहिँ एकदमै धेरै बेटर, इम्प्रुभ भएको छैन भने चाहिँ गिदी हुन्छ फेरि। ल अब घर चल्दिउँ अनि ट्राई गरौँ, हेरौँ अब के कस्तो छ। ल मेरो इन्टरनेट चाहिँ सुध्रेको रहेन रहेछ, जस्ताको त्यस्तै छ, भिडियो अपलोडै भएको छैन होइन। अगाडिकोलाई पनि त्यत्तिकै छोडेर नयाँ भिडियो हाल्दा पनि अहिले स्टिल 1% छ, खोइ कति घन्टा देखाइरहेको छ। सो अब के गर्नुपर्ने यो वर्ल्डलिङ्कलाई मलाई चाहिँ थाहा भएन। अब त्यहाँ एप्लिकेसनमा लगइन गरेर कम्प्लेन गर्नुपर्ने हो, चिट काट्नुपर्ने, टिकट लिनुपर्ने हो कि अब फेरि त्यहीँ जानुपर्ने हो थाहा छैन। मलाई चाहिँ त्यहीँ जानु मन छ, किनकि यो नभएर मलाई गिद्दी लाग्दैछ। एकछिनमा मेरो बाहिर निस्किने पनि काम छ, बेलुकातिर भयो भने उता उता गएर पनि जान्छु। सो ल अब चाहिँ भिडियो चाहिँ कसरी अपलोड गर्नु थाहा छैन। सर्ट्स त जसो तसो डेटाले पनि भइहाल्छ, लङ चाहिँ अलिक गाह्रो हुने रहेछ क्या डेटाले, अनेस्टली भन्नुपर्दा। मसँग चाहिँ अनलिमिटेड डेटा भइरहेको छ, तर त्यसले चाहिँ अलिकति लङ गर्न चाहिँ गाह्रो हुने रहेछ। त्यही भएर मलाई चाहिँ अलिकति गिदी लाग्दैछ। यस्तो कुराले चाहिँ टेन्सन हुन्छ क्या मलाई, यस्तो कुराले है। अब सोचिरहेको हुन्छु डेली भ्लग हालौँ भनेर, जे पाए त्यो भयो भने ऱ्यान्डम भयो भने डेली भ्लग हालौँ भनेर, तर यसरी अपलोडै हुनु मान्दैन। अनि आजको हाल्ने अब अपलोडै भएन, मेबी बेलुकासम्म भयो भने बेलुका भयो भने पोस्ट गरिदिन्छु भनेर सोचेको, अब छाटकाटै छैन अपलोड हुने, डेटाले पोसिबलै भएको थिएन। त्यही भएर अब चाहिँ अब अलिअलि दिमाग खराब हुँदैछ। रेस्ट जेसुकै होस्, ल खाइदिउँ अब। हेल्दी खानुपर्छ है केटा, हेल्दी हेल्दी। घरमा चाहिँ म यसरी नै खान्छु प्रायः जसो, किनकि हाम्रो घर चाहिँ अलिकति यस्तै हुन्छ, म हेल्दी नै खानुहुन्छ क्या धेरै जस्तो। यो भिडियो चाहिँ मैले हिजो रातिदेखि अपलोड गरेको, कति 12 बजीतिर अपलोड गरेर छोडिदिएको, स्टिल 1 आवर भन्दै रहेछ। अनि अघि कम्प्लेन गरेर आइसकेपछि मैले यो भिडियो अपलोड गरेको, स्टिल यो अपलोडिङ भन्छ घरि के भन्छ। अब यो वर्ल्डलिङ्कको गल्ती हो कि के हो थाहा छैन। लिटरली म चाहिँ राउटरकै छेउमा बसिरहेको छु अहिले चाहिँ। अब स्लो भनौँ भने पनि राउटरकै छेउमा छु, अब के गर्नुपर्ने हो? अब यसलाई फेरि अफिस जान्छु एकचोटि म, के भन्दो रहेछ हेरौँ है त। अति नै गिदी क्या, मैले यो सर्ट चाहिँ भर्खर अपलोड गरेँ, त्यो पनि डेटाबाट क्या, अरू त कामै छैन। वर्ल्डलिङ्कले यस्तो गिदी गरिरहेको छ, झन् डेली अपलोड भिडियो गरौँ भनेको लङ भिडियो गाह्रो छ। ल केटाहरू आउँदैछ अरे, म चाहिँ लाग्दिएको। अब कम्प्लेन नगरी त हुँदैन यो। अब अफिसियल उतैबाट त्यस्तो समस्या हो भने कि त नोटिफिकेसनहरू आउनु पर्थ्यो, कि त जानकारी अघि जाँदा पनि हुनु पर्थ्यो। अब यो त खोइ केयरलेस भन्नु कि के भन्नु थाहा नै छैन मलाई पनि। भिडियो अपलोड नभएर क्या वर्ल्डलिङ्कले चाहिँ गिद्दी हानेर चाहिँ हामीलाई चाहिँ। तेरो कुन अरे क्लासिक टेक चलिरहेछ, यो अपलोड चाहिँ भइरहेछ। मेरो त सर्ट पनि डेटाले अपलोड गर्दैछु क्या।
त्यति साह्रो हरिबिजोग चाहिँ भएको छैन, तँले स्लो चलिरहेको।
तर युट्युब सिट्युब चाहिँ फेरि मजाले चलिरहेछ है मेरो चाहिँ फेरि। त्यो जस्ट अपलोडमा चाहिँ समस्या आइरहेछ क्या। वर्ल्डलिङ्क अफिस दमक डिम्याक्समा समस्या सुनाउन फेरि आइसके, एक दिनमै दुई चोटि।
My वर्ल्ड पाँचवटा मोबाइलसँग कनेक्ट गर्न मिल्छ।
वर्ल्ड कप लाग्यो है केटा, वर्ल्ड कप लाग्यो। गाइस त्यस्तो सोल्युसन चाहिँ केही पनि आएन, सबै ठिक छ भन्दै थियो, सबै हेर्दै गरेँ। अनि अब हेरौँ, अब रिस्टार्ट सिस्टार्ट के के गर्नु भन्दै त भएन भने नेटवर्क सेपरेट गर्दै के के भन्नु हुँदै त। सो अब एकचोटि चाहिँ वर्ल्डलिङ्क एप्लिकेसनबाट भित्र गएर टिकट काट्छु, के कसो भएको रहेछ समस्या, अनि त्यहीँ यो मान्छेहरू आउनुहुन्छ हेरिदिनुहुन्छ भन्दै थियो। सो त्यो ट्राई गर्छु, अब हेरौँ भोलि के हुन्छ। अनि देखा त यहाँ दमकमा के के हुँदैछ अरे।
होइन फल।
यो बर्गर पनि आएछ यार, धन्यवाद भाइ। कसम यो अन्त जुसी नहेरौँ अब जेसुकै होस् दमकमा भन नि, हेरौँ न एकचोटि। हाम्रो दमकमा चाहिँ यस्तो हुँदैछ है केटा, धान रोपाइ बाटोमा है।
दमकमा सहरको बेहाल अवस्था विरुद्ध।
अरू साला चेस गरौँ, हेर्न यो बाहुन त साला रोहनजीले पर्खिरहेछ अघिदेखि साले। ल Cheers. Oh my god, looks so juicy, yummy. Oh, खाइदिउँ।
Monthly income.
Cheers आइज। खुब नखाने हुन्छ।
वेट लस गर्ने नहुने।
ए वेट घटाउनलाई पो खाँदिनँ भनेको तैँले?
अँ
कहाँ त्यसरी हुन्छ अनि? हिँडेपछि त खानुपर्छ त, खाँदिनँ भन्ने कुरो छैन।
आफूलाई अनकम्फर्टेबल हुनु लाग्यो क्या पेट धेरै गुलियो भएर।
पेटले यस्तो क्या भाइ, घरमा चाहिँ थोरै खान त।
वान टाइम in 24 hour.
भइहाल्यो त, बिस्तारो घट्छ। चिया र बर्गर खाएर हामी हिँड्दै हिँड्दै वफल्स खान जाँदैछौँ।
कहाँनिर छ है
63 वफल्स स्टेसन। ओ डक्स यहाँ आइज न, के गर्न आएको यहाँ?
खानलाई?
के
वफल्स 63 वफल्समा के खान आउँछौँ? वफल्स मात्र पाउँछ कि अरू पनि पाउँछ? त्यो चाहिँ मेन्यु हेरेको छैन मैले।
बबल टी के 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 पाउँछ बबल टीहरू?
वफल्स खान आएको हामी। वफल्स म फर्स्ट ट्राई गर्न लागेको हो।
कुन फ्लेभरको खाने? कुन फ्लेभरको खाने?
तैँले कुन अर्डर गरिस्?
मैले बनाना फेभरेट तेरो।
ओके,
ल हाम्रो वाफल्स पनि आयो, ल केटा ट्राई गर। मैले त अस्ति नै धेरैचोटि नै ट्राई गरिसकेको छु। बिचरा बहिनीहरूको कति साई छ क्यामेरा, त्यसो नभन्न। तर यस्तो गर्नु थालेपछि साई नहुनुपर्ने रहेछ। आइसक्रिम यहाँ जिग्री थोरै आइसक्रिम हालिदेऊ न। यस्तरी खाने हो क्या यो भनेको। Cheers cheers cheers
नाटक।
cheers.
नयाँ रोशन जिग्री बिच्छ न।
दामी, मिठो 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 ओरियो, मिठो मिठो मिठो। आइसक्रिम पनि हातले खाइदिएँ, आइसक्रिम त जहिले मिठो। धन्यवाद बहिनी। ल हाम्रो बनाना पनि आयो,
एउटा बनाना एउटा केमा मोटा हो यो अर्को
बनाना र ओरियो हो क्या। कोला फ्लेभरको चाहिँ मैले ट्राई गरेको थिइनँ, ट्राई गरिदिउँ। हाम्रो डक्टरले चाहिँ मिठो छ भन्नुहुँदैछ, टेस्ट गरेर।
अलिक गुलियो मन पराउने हो भने चाहिँ ओरियो मिठो छ।
यो मायाकुरी के हो यो?
यो पनि राम्रो
रन्जित आइसक्रिम हालिदेऊ त, जामा लाउने नभए हातैले पक्का पुक्कु परेर खान्छु माछालाई। धेर फेन्सी पनि हुनु हुँदैन है, कहिले कहिले यसै गर्नुपर्छ। ल मिठो छ। आउन त चम्चीमा आउनु,
लाइक ओरियो अलिक गुलियो धेरै खानालाई चाहिँ ओरियो ठिक छ।
कोलाई मात्रै खाउँ न। मिठो रहेछ। यो पनि गुलियो छ, तर ओरीको गुलियो अर्कै खाले चाहिँ, यो यसको गुलियो चाहिँ कोलाको गुलियो रहेछ क्या।
ओरियोलाई धेरै गुलियो हुन्छ नि त।
प्याकिङ अब।
ल भन्नु हजुर।
ल गाइस, इन्टरनेटको प्रब्लम चाहिँ अलिअलि सल्भ भयो जस्तो लाग्यो, किनकि भिडियो चाहिँ अपलोड हो तर 98% चाहिँ भएको त 2% उब्रेको थियो, त्यो चाहिँ भयो। अब भरै अथवा भोलि अपलोड गर्दा के कस्तो हुन्छ त्यो त थाहा पाइहाल्छु। अहिले चाहिँ अलिअलि भए पनि हो कि हो कि हो कि जस्तो भयो। सो अब चाहिँ बेलुकाको खाना खाऊँ। अनि खानामा चाहिँ यो मेरो छ, यो त म कस्तै यार जिमर गाई जस्तै भइरहेको छ अझ, खालि मिल देखायो, खाना देखायो। अलिकति राति क्रेभिङ हुन थाल्यो नि त हिजोदेखि, त्यही भएर अन्डा चाहिँ अलिकति हालेको प्रोटिनको रूपमा, किनकि प्रोटिन अलिक खायो भने राति भोक लाग्दैन भन्ने सुनेको थिएँ। अनि यहाँ चाहिँ मेरो दुध छ, दही भन्दा पनि आज चाहिँ दुध खाइदिउँ भनेर, दिउँसो पिइनँ नि त मैले, त्यही भएर अब खाना खाऊँ, इन्जोय गरौँ, रमाइलो गरौँ केटा हो। यस्तै हो जिन्दगीमा दुःख सुख भनेको, खाना खानुपर्छ, सुरुमा छोचो गर्नुपर्छ अनि खाना सुरु गर्नुपर्छ। ल यो दुधसँग चाहिँ भात को कोले खानुहुन्छ कमेन्टमा भन्नु होला, किनकि कतिले दुधसँग भातै खाँदैन रहेछ क्या। मलाई फेरि दुधसँग पनि सही लाग्छ क्या। सुरु गरेँ है त बेलुका खाना, होइन राति क्रेभिङ नहोस् भनेर। भुइँचालो अँ हो, गर्मी पो सुनेको थिएँ त, भुइँचालो पनि हो र? ए भविष्य बाँड्नु खोइ अब थाहा भएन त चाहिँ। ल आजको दिन चाहिँ वेल्डिङ अफिस कुद्दा कुद्दा गयो, अनि यताउता हल नर्मल हिँड्यो। एकदमै डेली भ्लग बनाउँदा चाहिँ अलिकति ऱ्यान्डमै हुँदो रहेछ क्या, के बनाऊँ के बनाऊँ भनेर। सो कस्तो लाग्यो do let me know in the comment section. आजलाई यति नै। Thank you so much for watching. अहिलेसम्म हेरिदिनु भएको छ भने चाहिँ आजलाई यति नै। See you tomorrow.